राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महाबीर पुन अन्तरिम सरकारको मन्त्री भए लगत्तै आफ्नो पहिलो घोषणा सार्वजनिक गरेका छन्। उनले अन्तरिम सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएका छन्। मन्त्री पदको शपथ खाए लगत्तै उनले आफ्नो पहिलो घोषणा सार्वजनिक गरेका हुन्। उनले फेसबुक मार्फत एउटा छोटो पोस्ट गर्दै कसैले पनि लौ बधाई छ भनेर फोन नगर्न र बधाई दिनका लागि खादा र माला लिएर नआउन भनेका छन्। साथै शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा 5 महिना भित्रमा गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडियाहरू छन् भने आफ्नो व्हाट्सएपमा पठाउन अनुरोध गरेका छन्। उनले आफूलाई मन्त्री नभन्न पनि आग्रह गरेका छन्। यति मन्त्री भन्नै रहर नै लागेको भए कवाडी वैज्ञानिक मन्त्री भन्नु भनेका छन्। उनी आफ्नै देशमा आविष्कार केन्द्र खोलेर देशका हितका लागि काम गरिरहेका व्यक्ति हुन्। अति नै साधारण जीवनशैली भएका पुन एकाएक अन्तरिम सरकारको मन्त्रीमण्डलमा अटाए। उनी मन्त्री पदको शपथ खान जाँदासम्म एक साधारण व्यक्तिले लगाउने जुत्तामा उपस्थित थिए। मन्त्री पदको शपथ खाए लगत्तै उनले कुनै सेवा सुविधा नलिने घोषणा गरे। बस्नको लागि मन्त्री क्वार्टर, गाडी, सुरक्षाका लागि पीएसओ केही नचाहिने उनले भनेका छन्। उनको माग छ आफू काम गर्ने मन्त्रालयमै एउटा कोठा उपलब्ध गराइदिनु, त्यहाँ एउटा साधारण खाट, कुर्सी, टेबल र किचनका सामानहरू होस्। म आफै पकाउँछु, आफै खान्छु अनि त्यहीँ सुत्छु। उनले आफ्ना पीएसओहरूलाई पनि आफ्नो पछि पछि नआउन भनेका छन्। उनी भन्छन्, म जहाँ काम गर्छु त्यहीँ बस्ने गर्छु। मेरो काम यही मन्त्रालयमा भएपछि बस्न पनि म यहीँ बस्छु।